हार्दिक स्वागत गर्छु। एउटा नयाँ अनि फरक कुराकानी लिएर तपाईँहरूमा आज उपस्थित भएको छु म सुमन श्रेष्ठ। दर्शकवृन्द, पछिल्लो समय नेपालमा सत्ता समीकरण बदलिने चर्चा छ। विशेष गरी सत्ता समीकरण बदलिने भन्दै गर्दा पनि प्रधानमन्त्री प्रचण्डले आफ्नो कन्फिडेन्ट देखाउँदै आउने 28 गते विश्वासको मत लिने हुनुभएको छ। यिनै सेरोफेरोमा रहेर अब बन्ने सत्ता समीकरण कस्तो होला भन्ने विषयमा कुराकानी गर्छौँ। कुराकानीको निम्ति विश्लेषक तथा राजनीतिक व्यक्तित्व आर्यन मङ्गल सर हुनुहुन्छ। सर, स्वागत छ।
हस्, धन्यवाद।
लामो समयदेखि मङ्गल अर्गनाइजेसनमा रहेर राजनीतिक रूपमा, विश्लेषणात्मक रूपमा होइन, सरकारलाई झकझक्याउने कामहरू गरिराख्नु भएको छ। जसरी अहिले अचानक सत्ता समीकरण बदलिने अवस्था बन्यो, यसलाई तपाईँको विश्लेषणमा के भन्नुहुन्छ यो अहिले बदलिँदै गरेको सत्ता समीकरणलाई?
अब यो बार जनताले के पाउँछ र? के पनि पाउन्न।
धेरैजनाले सत्ताको स्वार्थ के स्वार्थको सत्ता हो यो भन्छ के।
होइन, सुन्नु न, के पनि पाउन्न।
हजुर,
अब विश्वास पनि यिनलाई कसरी गर्ने? हिजो 74मा चाहिँ बहुमतको सरकार तपाईँको चाहिँ काङ्ग्रेस एमाले चाहिँ यता माओवादी मिलेर ल्याए, केही पनि भएन।
ल्याए
त्यस पछाडि अहिले अब 79मा तपाईँको चाहिँ काङ्ग्रेसहरू चाहिँ माओवादी मिलेर आए, केही पनि भएन।
आफू आफू नै मिल्न सकेन त्यो कुरा त।
अब फेरि तपाईँको चाहिँ छोडेर चाहिँ एमाले चाहिँ काङ्ग्रेस मिल्दैछ, केही पनि हुनेवाला छैन,
यिनले पनि केही गर्दैन त्यसो भए नेपाली जनताको लागि।
केही पनि गर्नेवाला छैन। के अच्छा के गर्छ यिनले भन्नु न, गर्छ चाहिँ के? त्यही भएर तपाईँको वास्तवमा यो काग कराउँदै जान्छ पिना सुक्दै जान्छ, काग कराउँदै जान्छ पिना सुक्दै जान्छ भने जस्तो मात्रै हो क्या, यो केही हुनेवाला छैन।
हजुर,
अबको विकल्प भनेको फेरि अर्को विकल्पको कुरा गरौँ। पुरानोलाई गाली गरेर नयाँ स्थापित भएकाले केही पनि गरेनन्,
गर्न दिएन भन्छ क्या अहिले पनि रवि लामिछानेलाई।
गर्नु दिएन भन्ने कुरा हुन्छ।
हामीले फाइल खोल्न बित्तिकै सरकारले ढालिदिइहाल्यो भन्न यहाँ चाहिँ
अब किन कहाँ जोरेको त गएर
रोइ कराइ छ नि त अहिले त।
प्रतिपक्षमा बसेर भूमिका खेल्दा के हुन्थ्यो?
काम गर्न सक्नुहुन्न अरे नि त। त्यसो गर्दाखेरि फेरि बोलेर मात्र काम हुन्न, हामी त काम गर्न आएको हो भन्न उहाँले त भनिसक्नु पर्यो।
त्यो सबै त्यो के भन्छ आफूलाई राम्रो ठहराउने, अपवाह फैलाउने, हावादारी कुरा गर्ने मात्रै हो होइन।
हजुर,
कस्तो भन्दाखेरि अब नयाँलाई पुरानोलाई गाली गरेर नयाँहरू आएको पनि केही भएन होइन। त्यो भएर अबको विकल्प भनेको नि यो पुरानो दलभित्रको भ्रष्टहरूले चाहिँ पहिलो नम्बरमा सफाइ गर्ने अभियान चलाउनुपर्छ।
सफाइ गर्ने अभियान कसरी सफाइ हुन्छ भन्नुहोस् त ल हजुरले।
सफाइ गर्ने, त्यो सफाइ गर्ने उपाय भनेको पहिलो नम्बरमा हरेक दल पार्टीभित्रको मान्छे स्वतन्त्र हुनु पर्यो पहिलो नम्बरमा क्या, राम्रा मान्छेहरू। किन भन्दाखेरि नराम्रो व्यक्तिहरूले अहिलेसम्मको पार्टीहरू सबै तपाईँको नराम्रो व्यक्तिको हातमा तपाईँको चाहिँ मुठीमा पार्टीहरू छ। त्यो भएर माथि उठ्नको निम्ति स्वतन्त्र व्यक्तिहरू पहिलो नम्बरमा एकता हुने। अनि दोस्रो नम्बरमा नेपालको राजनीतिक स्थायित्व यो चाहिँ समस्या काङ्ग्रेस एमाले माओवादी सबैभित्रको समस्या हो के, इभन तपाईँको सबै राजनीतिक दलभित्रको समस्या हो।
हजुर,
त्यो समस्याको कारणले गर्दाखेरि देश विकास भएन, देशमा देशको तपाईँको आर्थिक क्राइसिस अब चाहिँ लगभग लगभग अब जिरो होइन डाउन हुने क्रममा छ, वैदेशिक ऋण बढाएको छ, देशमा भ्रष्टाचारी मौला छ होइन। अब तपाईँको चाहिँ गरिबी त्यत्तिकै बढाएको छ, बेरोजगार त्यत्तिकै बढाएको छ, उत्पादन छैन, उत्पादन भएको व्यापार बिक्री वितरण छैन, विदेशबाट ल्याएको छ होइन, विदेशी खुवाएको छ, जनता रोगी बनाएको छ, शिक्षा बुर्जुवा शिक्षा दिएको छ है, उत्पादनमुखी शिक्षा छैन, मास्टर ब्याचलर पिएचडी गरेको छ, अनि जागिरको लागि फेरि हिब्रू ग्रिक भाषा तपाईँको चाहिँ जिरो भएर पढ्नु परेको छ होइन र। अनि यस्तो किसिमको व्यथिति निर्माण गर्नुको पहिलो प्रमुख कारण भनेको चाहिँ राजनीतिक अस्थिरता हो।
हजुर,
यो राजनीतिक अस्थिरतालाई अन्त्य गरेर राजनीतिक स्थायित्वको निम्ति प्रत्यक्ष कार्यकारी कहाँ जानु पर्यो? अब जनताबाट निर्वाचित प्रत्यक्ष राष्ट्र प्रमुखको नीति ल्याउनु पर्यो। त्यसको लागि चाहिँ दुईवटा बाटो हेर्नुहोस्, एउटा दुई तिहाईको बहुमतबाट चाहिँ संविधान संशोधन गर्ने, अर्को बाटो भनेको चाहिँ जनविद्रोह जनआन्दोलन। हेर्नुहोस् यो दुईवटा विकल्प।
दुईटा मध्ये कुन चाहिँ छिटो हुने, जनताको लागि लाभदायक हुने अवस्था देख्नुहुन्छ अहिलेको अवस्थामा?
अब अलिकति विगतलाई समीक्षा गरौँ। हिजो प्रचण्डको अहिले एमालेको पनि ती कुरा प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हो क्या अरे एमालेको होइन।
हजुर,
अहिलेको चाहिँ नयाँ भनाउँदारको पनि प्रत्यक्षकै कुरा उठाएको छ, त्यो सांसदमा खोइ किन नउठाए, फेरि कहिले उठाएको देखिँदैन होइन, कहिले उठाएको देखिँदैन, सडकमा भन्छ उठाएको देखिन्छ। र प्रचण्डको विशेष गरी नेपालमा लाखौँ जनता घाइते र चाहिँ अरबौँ डलर्सको चाहिँ घाटा र चाहिँ होइन 17,000 चान्चुन आसपासमा चाहिँ शहीद बनिसके पछाडिको एउटा चाहिँ पहिलो चाहिँ उद्देश्य भनेको राजा फाल्नु थियो। त्यस पछाडि वास्तवमा माओवादीको लडाइँ भनेको चाहिँ राजासँग मात्रै होइन क्या, एमाले र काङ्ग्रेस विरुद्धको पनि लडाइँ थियो होइन। त्यहाँभित्रको दलाली जो अहिले मैले भनिरहेको छु नि दलाली प्रथा, त्योसँग पनि लडाइँ हो। र तपाईँको अर्को लडाइँ केसँग थियो भने प्रत्यक्ष कार्यकारीको चाहिँ उनीहरूको चाहिँ विशेष एजेन्डा थियो क्या। अब यहाँ राजा फाल्नु सजिलो भयो होइन।
जस्तो कि मैले यसैमा तपाईँलाई अलिकति रोकेको छु है, जुन हाम्रा जो अहिलेका राजनीतिक दलहरू होइन 62-63सम्म आन्दोलन गरेर आएका, युद्ध गरेर आएकाहरूले राजा फाल्नुलाई नै सबैभन्दा ठुलो उपलब्धि मानेका छन् होइन।
हजुर,
यो राजा फालेपछि तपाईँ अब यो ले अनुभव त गर्नुभएको छ नि, राज संस्थाको पनि अनुभव गर्नुभयो, अहिलेको पनि अनुभव गर्नुभयो, तात्विक भिन्नता चाहिँ के के आएछ? राजा हुँदाखेरि के फरक थियो, अहिले चाहिँ जनताले के चाहिँ उपलब्धि पाए? त्यति बेला भन्दा त अझ बिजोक अवस्था भयो भनेर धेरैजनाले भनिराखेको अवस्था छ।
यस्तो छ, राजा हुँदा योभन्दा बडो बिजोग थियो होइन, बिजोग थियो।
हजुर, योभन्दा बिजोक थियो।
कहाँ बिजोग थियो नि त्यो हेर्नु न, हाम्रो गाउँ पहाड ठाउँतिर हेर्नुहोस् त, 7 दिनसम्म नुन तेल बोकेर खानु पर्थ्यो
हजुर,
होइन, सुत्केरी गाउँमै मर्नु पर्थ्यो, मोटर बाटो थिएन, शिक्षाबाट वञ्चित थिए, सारा मिडियाको पहुँचबाट वञ्चित थिए, राज्यको कुनै सूचना पहुँचबाट वञ्चित थिए है, शिक्षा स्वास्थ्य सबैबाट वञ्चित थिए। तर के हो भन्दाखेरि देश जुन गतिमा अगाडि विकासको गतिमा अघि बढ्नु थियो नि, त्यो बढ्नु सकेन, त्यो बढ्नु अथवा अगाडि लानु सकेन। त्यसको प्रमुख कारण भनेको नि प्रत्यक्ष कार्यकारी जनताबाट निर्वाचित नभएको कारणले गर्दाखेरि हो क्या।
त्यति बेला पनि।
अब यो अहिलेको जुन कन्टेन्टको कुरा गर्छु म होइन, अब राजाको पाला त कुरै नगरौँ न, देशै कहाँ अन्धकारमा थियो नि होइन, अन्धकारमा थियो नि।
हजुर हजुर,
अब ज्योति बाल्छु भन्ने मान्छेले अहिले चाहिँ राम्रोसँग बाल्दिएन।
त्यति बेला उनले गर्ने क्षमता भएन होला, तर देशलाई माया चाहिँ उनीहरूले गर्थे भन्छ क्या, भ्रष्टाचार थिएन भन्छ।
अब माया गरेर चाहिँ यस्तो हुन्छ नि त, सुन्नु न, माया पनि कस्तो किसिमको माया गर्ने त? अब त्यो नेपालको त्यसो भए त नेपालको नक्सा चाहिँ घरको चाहिँ होइन अब कोठामा राखेर पूजा गर्दै बस्ने पनि त देशलाई माया गर्ने मान्छे होला होइन र? माया गर्ने मान्छे होला नि त। यसो नेपालको नक्सा देख्ने बित्तिकै, यसो झन्डा देख्ने बित्तिकै माया गर्ने मान्छे, देश सम्झिने मान्छे पनि देशलाई माया गर्ने मान्छे होला। अनि ती देशलाई बचाउनुपर्छ, देशको रक्षा गर्नुपर्छ भन्दै होइन ती सिमानामा खट्ने सिपाहीले पनि देशलाई माया गर्दो होला होइन र?
हजुर,
अब तपाईँको चाहिँ ती खारे मुलुकमा जो गएर चाहिँ तपाईँको चाहिँ बाध्यताले गएर देशलाई चाहिँ अर्थतन्त्रमा चाहिँ आज माथि टेवा पुर्याइरहेका ती तमाम बेरोजगार जो युवाहरू हुनुहुन्छ होइन, 50-55 डिग्रीमा काम गरेर देशलाई अर्थतन्त्रमा चाहिँ बचाइराख्नु भएको छ, तिनीहरूलाई पनि देशको माया होला। अनि यहाँ राजनीतिक रूपमा तपाईँको चाहिँ होइन नीतिगत रूपमै देशको रक्षा गर्छु भनेर चाहिँ होइन देशको बागडोर सम्हालेर देशको रक्षा गर्छु भन्नेले पनि तपाईँको देशको माया गरेको होला। त्यो देशको माया विभिन्न किसिमको हुन्छ नि। अनि देशको माया गर्छु भन्दैमा घरमा नेपालको नक्सा राखेर पूजा गरेर बसेर देशको रक्षा त हुँदैन नि त, फिल्डमा आउनु पऱ्यो नि त है।
हजुर।
त्यो भएको कारणले गर्दाखेरि देशको मायासँग चाहिँ अब कसरी कसरी तुलना गर्ने भन्ने कुरा हो।
अब यति बेला चाहिँ संविधान संशोधनका कुराहरू पनि काङ्ग्रेस एमाले बिचको अहिलेको गठबन्धन बन्दै गर्दाको सम्झौतामा चाहिँ अब मिलेर चाहिँ संविधान संशोधन गर्ने, यो पालिकाका सङ्ख्याहरूलाई गाउँपालिका नगरपालिकाका सङ्ख्याहरूलाई घटाएर वडाका सङ्ख्याहरू बढाउने भन्ने किसिमका प्रस्तावनाहरू त्यहाँ पारित भएको अवस्था देखियो। यो संविधान संशोधन चाहिँ कुन अर्थमा गर्ने, के के बुँदामा संविधान संशोधन गर्ने? यति बेला धेरैजनाले चाहिँ धर्मनिरपेक्षतामाथि प्रहार हुन्छ भन्ने किसिमको आकलन गरिरहेका छन्, किनभने गत अधिवेशनबाट काङ्ग्रेसले अब चाहिँ हिन्दू राज्य के हिन्दू राष्ट्रको मुद्दा पनि उठाउने भन्ने किसिमको एउटा ऊ बनायो हो, त्यो ऊ गरिसकेको अवस्था छ।
छ त्यहाँ 80% महासमितिले समर्थन गरे हो।
अबको संविधान संशोधन भनेको चाहिँ अबको नेपालमा भएको धर्मनिरपेक्षतालाई हटाएर चाहिँ त्यतातिर उनीहरू जान खोजेको हो कि भन्ने किसिमका जिज्ञासाहरू पनि उठेको छ। के बुझ्नु भएको छ यो विषयमा चाहिँ?
त्यो चाहिँ हावादारी कुरा हो होइन, त्यो मैले पनि देखाएको छु।
हजुर
नेपालकै राजनीतिक विश्लेषकहरूले पनि, प्रडक्टरहरूले पनि होइन, नेसनल मेन स्ट्रिम मिडियातिर सबैतिर सामूहिक संचार देखिएको कुरा हो।
हजुर।
तर त्यस्तो हुँदैन। त्यो काङ्ग्रेस र एमाले चाहेर मात्रै यहाँ चाहिँ राज संस्था हटाएर चाहिँ धर्मनिरपेक्ष आएको त होइन नि, सारा नेपाल नागरिकले चाहेर हो नि होइन र?
होइन, जनताले प्रतिनिधिको रूपमा, आफ्नो प्रतिनिधिको रूपमा मतदान गरेर हाम्रा प्रतिनिधि चाहिँ यिनीहरू नै हुन् है भनेर पठाएका जति प्रतिनिधि त फेरि उनी हुनुभयो।
नेपालमा यस्तो हो,
2/3 भन्दा अझ बढी हुने अवस्था देखियो अहिले काङ्ग्रेस एमाले राप्रपा मिल्दै गर्दाखेरि।
यस्तो हो, त्यो सम्भवै छैन, सम्भव छैन। त्यो ल्यायो भए त यस्तो नि, त्यो जनप्रतिनिधिको हात काटिन्छ नि भोलि।
होइन?
काट्छन् जनताले।
काट्छ नि, किन काट्दैन? हात काटिन्छ, भएन भने चाहिँ होइन तपाईँको चाहिँ ढुङ्गा लखेट्छ नि, किन नकाट्ने? काट्नुपर्छ नि त्यस्ता फटाहरूको होइन। यस्तो हो क्या, हो यो व्यवस्था नै ठिक हो। अहिलेको व्यवस्था जस्तो सुन्दर व्यवस्था संसारमा कहीँ पनि छैन। तर कुरा के त भन्दाखेरि यो व्यवस्थालाई भित्र भएका विकृतिहरू चाहिँ सुधार गर्नुपर्छ क्या। जस्तै पालिकामा भ्रष्टाचार, अब मेरै गाउँपालिकामा 3 करोड जति अब चाहिँ तपाईँको चाहिँ बिरोजु देखिया छ, तपाईँ हेर्नुहोस् त त्यति होइन मेरो पालिकामा है, होइन मेरो केपिलासगढी गाउँपालिकामा त्यो मिडियामा आएको कुरा है।
हजुर, बेरुजु नै त्यति। हजुर हजुर
त्यहाँको चाहिँ कति 8-9 लाख कति चाहिँ त्यहाँ चाहिँ दोहोरो सुविधा लिएर चाहिँ खाएछन् त्यहाँको जनप्रतिनिधिहरूले, त्यो चाहिँ पैसा फिर्ता मागेको छ राज्यले होइन।
हजुर।
अनि भनेपछि 753वटा पालिकामा 4 करोड 5 करोड 4 करोड 5 करोड, अनि यो त फेरि महानगर, उपमहानगरपालिका, नगरपालिका झन् त्यो धेरै हुन्छ कि फेरि बजेट ठुलो, त्यहाँ क्षेत्र ठुलो, सेवा सुविधा ठुलो होइन। त्यहाँ एउटा एउटा गाउँपालिकामा 3 करोड हुन्छ, त्यहाँ कम्तीमा 10 करोड हुन्छ। अनि 753वटा पालिकामा कति हुन्छ र? त्यो भएर यो यहाँभित्र भएको भ्रष्ट जो छ होइन, भ्रष्टाचारीहरूको चाहिँ त्यो भ्रष्टाचारी जो छन्, अब त्यहाँभित्रको चाहिँ भ्रष्ट दलालहरू ठिक पार्नु पऱ्यो, यसलाई सुधार चाहिँ गर्नुपर्छ, सुधार गरेर नीति चाहिँ जानुपर्छ। तर व्यवस्था यो ठिक हो, योभन्दा सुन्दर व्यवस्था संसारमा कहीँ पनि छैन।
अहिले यति बेला तपाईँले पनि सामाजिक सञ्जालमा बेला बेला हेरिराख्नु भयो होला, धेरैजना चाहिँ बाटोमा मोटरसाइकल लडेको फोटो राखेर पनि यो तेरो गणतन्त्रले ल्याएको व्यवस्था चाहिँ यो भन्छ, जहाँ यहाँ जे नराम्रो भए पनि गणतन्त्र बदनाम भइराखेको छ। यो तन्त्रको दोष हो कि के को दोष हो यो चाहिँ? अहिले बाढीले कतै जमिन भत्कायो, कसैको घर भत्कायो भने पनि गणतन्त्रलाई दोष दिने चलन बढेको छ।
यो गर्न त यस्तो हो, अब हिजो राजतन्त्रमा चाहिँ हप्ता 10 दिन 1 महिना भार बोकेर खानु पर्थ्यो, त्यसलाई त्यो पीडा थाहा छैन।
हजुर
बाबुबाजेहरूले पढ्नु खोज्दाखेरि तिनको चाहिँ होइन चाहिँ औँलाहरू काटिन्थ्यो, जिब्रोहरू चाहिँ काटिन्थे, चाहिँ सिसा पगालेर कानमा हालिन्थे होइन, त्यो कुरा उसलाई थाहा छैन।
हजुर
अनि तिनले चिल्लो बाटो चाहने होइन, अनि देशमा सिंहको योगदान नगर्ने फटाहाले त्यो कुरा गरिहाल्छ नि होइन।
हजुर
हो भ्रष्ट छ, दलाल छ, बाटो राम्रो बनाएको छैन, बाटो समयमा बनाएको छैन, त्यो कुरा छँदैछ। तर गणतन्त्रलाई दोष दिन्छ भएन हो। उसको जो फेरि जो तपाईँको त्यसो पोस्ट गराएको हुन्छ नि, त्यो कुनै फेरि पार्टीको कार्यकर्ता हुन्छ क्या।
हजुर
आफ्नो नेताले गरेको गल्तीको विषयमा चाहिँ बोल्दैन बोल्ने, लुकाइहाल्ने, बचाउ गर्ने, यो व्यवस्था दोष दिएर हुन्छ त, हावादारी कुरा गरेर हुन्छ।
लुकाइहाल्ने, बचाउमा गइहाल्ने। हजुर।
त्यो भएको कारणले गर्दाखेरि यो सङ्घीय धर्मनिरपेक्ष र चाहिँ तपाईँको चाहिँ गणतान्त्रिक नेपाललाई ठिक हो, यो व्यवस्था ठिक हो, तर यसलाई सुधार्नुपर्छ।
यति बेला जस्तो कि यो सत्ता समीकरण, हजुर, जस्तो कि सत्ता समीकरण परिवर्तन हुने कुरालाई यो सङ्कटको समयमा पनि, यो राजनीतिक सङ्कट भनौँ, राजनीतिक सङ्कटको समयमा पनि धेरैजना धर्मनिरपेक्षताका पक्षधरहरू, गणतन्त्रका पक्षधरहरू चाहिँ यदि गणतन्त्र र धर्मनिरपेक्षताको संरक्षण गर्ने हो, यसैलाई उ गर्ने हो भने चाहिँ कमसेकम माओवादीकै सरकार टिक्यो भने चाहिँ सबैलाई अलिकति हितकारी छ भन्ने खालको भ्रष्टाचार होला, तर त्यसमा पनि धर्मनिरपेक्षतामाथि प्रहार हुँदैन होइन, जनताको सर्वाङ्गीण रूपहरूमाथि प्रहार त कमसेकम हुँदैन भन्ने खालका कुराहरू पनि भइराखेको छ। तपाईँ चाहिँ के भन्नुहुन्छ? तपाईँ एकजना युवा राजनीतिक विश्लेषक भएको नाताले।
यो केही हदसम्म सत्य हो होइन,
हजुर, रवि लामिछाने र यसकै सत्ता बरु टिकाउन पाए हुन्थ्यो भन्ने द्वन्द्व पनि भइरहेछ क्या।
तर म चाहिँ आत्तिया छैन, फेरि म चाहिँ आत्तिया छैन।
हजुर,
किन भन्दाखेरि काङ्ग्रेस एमाले चाहेर पनि यहाँ हिन्दू राज्य आउँदैन होइन, ढुक्क छु।
ढुक्क हुनुहुन्छ तपाईँ?
यति आइहालेको खण्डमा बन्दुक बोकिन्छ
आफ्ना भ्रष्टाचारका फाइलहरूमाथि संशोधनका डन्डा चलाउने हो कि होइन हदमाथको डन्डा चलाउने हो कि भन्ने त्रास पनि छ यहाँ यति बेला।
होइन। होइन, यस्तो छ, यिनीहरू सत्तामा जानु भनेको त नि आज हेर्नु न, नेपालमा कर्मचारी र चाहिँ मन्त्री सांसदहरूलाई चाहिँ किन झिङ्गो मसिनो गन्दैन, तर इन्टरनेसनल रूपमा लिडर पोलिटिक्स कुनै पनि अर्गनाइजेसनको अथवा चाहिँ धर्म सङ्घ संस्थाको होइन चाहिँ लिडरलाई यति धेरै मान्यता हुन्छ, नेपालमा किन छैन त? यी भ्रष्टको कारणले गर्दा हो नि त। अब मन्त्रीले कसले मान्छ भनौँ न, एकजना मन्त्री रोडमा हिँड्नुहोस् त, यसलाई त ढुङ्गाले हान्नु पाए हुन्थ्यो, चप्पलले हान्नु पाए हुन्थ्यो, यता कुट्नु पाए हुन्थ्यो भन्ने हुन्छ, हो कि नै? हो नि, हुन्छ नि, हुन्छ नि।
हो, रिस हुन्छ, आक्रोश हुन्छ।
तर त्यसको सट्टामा विकसित मुलुकमा चाहिँ ओहो मेरो देशको लिडर भने त्यहाँ सम्मान हुन्छ होइन। यहाँ चाहिँ किन त्यस्तो अपमान हुन्छ भन्दाखेरि त अब यहाँको मन्त्री बनेन गुन्डा, मन्त्री बनेन भ्रष्टाचारी, मन्त्री बनेन दलाली, मन्त्री बनेनै विभेदकारी, अनि त्यो सम्मान गर्छ त गर्दैन नि त, होइन?
जनताको हितको लागि कुनै पनि काम पनि गर्न सकेको अवस्था छैन अहिलेको अवस्थामा।
हो, त्यही कारणले गर्दाखेरि आज तपाईँको चाहिँ यिनीहरूले हेर्ने दृष्टिकोण खराब हो। त्यही भएर अहिले तपाईँको चाहिँ यो पार्टीबाट गएको जो जो मन्त्रालय, यो 25वटा मन्त्रालय छ सङ्घमा, अब प्रदेश पनि कता कता ढल्ला, कोही नयाँ आउला, कोही पुरानो जाला, होइन? यो जो जो जहाँ जहाँ आए पनि अहिलेको व्यवस्था जुन चाहिँ शासकीय स्वरूप छ, होइन, यो चाहिँ निर्वाचन प्रणाली छ, यसले भनेको दलालहरूले नै माथि पुऱ्याउनु यो चाहिँ प्रष्टै हो।
हजुर।
त्यही भएर हिजो प्रचण्डले त्यत्रो 10 वर्ष जनविद्रोह गरेर 17,000 मान्छे मारे, हजारौँ तपाईँको चाहिँ लाखौँ तपाईँको चाहिँ घाइते भए, नेपाललाई राजा पनि फ्याँके, तर प्रत्यक्ष कार्यकारी उसले ल्याउनु सकेन। त्यही भएर अबको लडाइँ भनेको नि भ्रष्टाचारी, दलाली र देश बेचेको विरुद्धमा, यो जातिवादीको विरुद्धमा, धार्मिक अतिवादीको विरुद्धमा लडाइँ हो पहिलो लडाइँ। दोस्रो लडाइँ भनेको यो राजनीतिक अस्थिरतालाई अन्त्य गरी राजनीतिक स्थायित्वको निम्ति प्रत्यक्ष जनताबाट निर्वाचित कार्यकारी राष्ट्र प्रमुखकै लडाइँ हो। अब हेर्नुहोस्, अब उपरान्त लडाइँ त्यहाँ हुँदैन, अब लडाइँ यसमै हुन्छ। म त के भन्छु भने अझै दम छ, क्षमताले भ्याउँछ, होइन, दम छ, साँच्ची नै बाबुआमाले जन्माएको छोरो, मुटु भएको मान्छे हो भने नि चाहिँ केपी ओली र चाहिँ शेरबहादुरले चाहिँ 47 संविधानतिर चाहिँ फर्काएर हिन्दू राज्य लिएर देखाइदेऊ भन्छु क्या म त, देखाइदेऊ। त्यस पछाडि चाहिँ असली युद्ध हुन्छ क्या यहाँ। अहिलेसम्म नक्कली युद्ध भयो नि त, होइन? काले काले मिलेर खाउँ भाले, तैँ पनि चोर मै पनि चोर, तैँ पनि चुप मै पनि चुप भयो नि त यहाँ त, होइन?
यो भन्दै गर्दा अभिव्यक्तिहरू चाहिँ आउँछ, तर सडकमा चाहिँ कोही ओर्लिनन् क्या। जस्तो कि यो हजुरहरूको एमएनओकै यो आन्दोलनहरूमा पनि 150-200 जना भन्दा बढी तपाईँलाई समर्थन गर्दैनन्।
होइन, यस्तो छ, यस्तो छ,
योभन्दा अगाडि भएका राजनीतिक आन्दोलनहरूमा पनि 200-300 जनालाई पनि पैसा तिरी तिरी ल्याउनु पर्ने अवस्था देखिन्छ।
यस्तो हो, होइन? त्यस्तो होइन, त्यस्तो होइन, ए त्यस्तो होइन। तपाईँले कुरा के बुझ्नु भएको छैन भने नि, हामीले सामान्य एउटा जिल्ला स्तरीय, वडा स्तरीय, पालिका स्तरीय काम गर्दाखेरि 150-200 हो।
हजुर
राष्ट्रिय स्तरीय कार्यक्रम त 50,000 हामीले भेला पारेर त खुला मञ्चमा हो। एक नम्बरको चाहिँ तपाईँको चाहिँ गएको चाहिँ साउन 22 24 गते कार्यक्रम थियो, गएको साउन 24 गते, यसपालि 25 गते छ क्या अरे।
हजुर
अब त्यहाँ तपाईँको 10,000 मान्छे चाहिँ भेला पारेको थियो प्रदेश स्तरीय। अनि त्यसमा हाम्रो खर्च कति थियो भन्दाखेरि एक नम्बर प्रदेशको चाहिँ 10,000 मान्छे कार्यक्रममा जम्मा 6 लाख रुपियाँ जम्मा खर्च।
हजुर।
अनि तपाईँ भन्नुहोस् त, सङ्घीय राजधानीमा जम्मा हामीले कार्यक्रम गर्दाखेरि त्यही तपाईँको चाहिँ 45-50 लाख रुपियाँ खर्च भएको थियो 50,000 मान्छे भेला पार्दाखेरि। अनि हामी मान्छे किनेर ल्याउँदो रहेछ कि स्वस्फूर्तले आउँछ, तपाईँ त्यसरी बुझ्नु पऱ्यो नि, होइन?
50,000 मान्छे जम्मा भएको थियो।
50,000 मान्छे भेला पाऱ्यो नि हामीले, होइन? त्यो कारणले गर्दाखेरि के छ भन्दाखेरि हाम्रो जनसमर्थन नभएको होइन, तर हामी तयारी गर्दैछौँ, तयारी हुँदैछौँ, वृहत एकताको पक्षमा छौँ, छलफल गर्दैछौँ, होइन? छलफल गर्नु जरुरी छ, एकता हुनु जरुरी छ। र अहिलेको सवालमा म चाहिँ आत्तिया छैन, होइन?
हजुर।
यिनीहरूले सिङ्को फाइफुटो केही पनि गर्दैनन्। अब यिनीहरूको बाँकी भनेको चाहिँ अब त्यो ओइलेर झरेर चाहिँ होइन कुहिनु बाँकी छ। अहिलेको चाहिँ जुन पार्टीभित्रको दलालहरूको चाहिँ प्रविधि जो अहिले व्यक्तिहरू, त्यो भएर त्यस्तो आत्तिनुपर्ने कुरा चाहिँ होइन। त्यो आत्तिहाल्यो यो खण्डमा फेरि द्वन्द्व हुन्छ। एकचोटि तपाईँको चाहिँ यो अघि जो मैले भने नि, यी कुराहरू प्राप्तिको निम्ति एकचोटि नेपालमा द्वन्द्व हुनु जरुरी छ।
हजुर
र अहिलेको व्यवस्था नै सुन्दर व्यवस्था हो, यसलाई तपाईँको चाहिँ हो सुधार्नुपर्ने चिजहरू आफ्नो ठाउँमा होला। भ्रष्टाचार निर्मूलीकरणको गर्ने कुराहरू, होइन?
हजुर।
अनि चाहिँ तपाईँको त्यहाँ पालिका स्थानीय तपाईँको जनप्रतिनिधि दिने सेवा सुविधाहरू घटाउनुपर्छ, ती कुराहरूमा चाहिँ आवश्यक छ।
अन्तमा पनि छौँ सर, जाँदा जाँदै मैले सोध्नुपर्ने एक दुईवटा कुराहरू बाँकी छन्।
हजुर।
जस्तो कि संविधानको धारा 76 अनुसार, धारा 76 को 2-3 अनुसार अहिले केपी शर्मा ओली प्रधानमन्त्री बन्ने र त्यस उहाँकै नेतृत्वमा सरकार बनाउने भन्ने जुन कुराहरू आइरहेको छ, यसमा कानुनी अडचन देखिएको छ। त्यो भएसँगै धेरैजनाले के विश्लेषण गरिरहेको छ भने उता अब काङ्ग्रेसलाई पनि धोका दिएर माओवादीतिरै आउँछ होला, 32को जादु फेरि चल्छ भन्ने किसिमको कुराहरू पनि आइराखेको छ। यसमा चाहिँ के बुझ्नु भएको छ हजुरले? के अब उनलाई कानुनी रूपले अडचन छ भन्ने त संविधानमा त देखियो,
अब पहिलो नम्बरमा संविधान कानुन यिनीहरूलाई के पनि होइन तुरुन्तै परिवर्तन गर्न सक्छ है, पेलेर पनि जानु सक्छ एक नम्बरमा।
पेलेर पनि जान सक्ने अवस्था रह्यो।
अब दोस्रो नम्बरमा के छ भन्दाखेरि अब अन्तिममा गएर चाहिँ अब कि त तपाईँहरूले भने जस्तै त्यो पनि हुनसक्छ। आखिरमा त त्यो नभएको खण्डमा पनि अब केपी चाहिँ सेरे मिलिसकेपछि शेरबहादुर बन्दा पनि कति ठुलो कुराहरू होइन। यिनीहरूको अहिले मेन लक्ष्य के हो भन्दाखेरि जनताले बुझिहालेका छन्। ठुल्ठुलो फाइल खोल्ने भयो, भ्रष्टाचारको चाहिँ कुरा निस्किने भयो होइन, भोलि फ्याउ फ्याउ गरेर प्रचण्ड यसलाई चाहिँ सिधाइदिनु पऱ्यो भनेर यिनीहरू लागि पऱ्यो भने अनि फेरि प्रचण्ड पनि त्यही हो होइन। अहिले तपाईँको फेरि यिनीहरूको चाहिँ यो टिक्नेवालै छैन नि, यो तपाईँको चाहिँ टिक्दैन नि त।
हजुर
र अर्को कुरा नेपालमा दोस्रो र पहिलो दलको जो चाहिँ छ पहिलो दल सत्तामा भए दोस्रो प्रतिपक्ष, दोस्रोले सत्ता समीकरण मिलाएर चाहिँ सत्तामा गयो, पहिलो दल ठुलो पहिलो दल चाहिँ प्रतिपक्ष बस्नुपर्ने। अब यो के अर्थ भयो भन्नु न, होइन?
हजुर। दुईटै ठुला दलहरू मिल्ने भए यहाँ त
काङ्ग्रेस र एमाले नै मिलिसके पछाडि के अर्थ भयो त के यहाँ?
सशक्त प्रतिपक्ष नै नहुने भयो यहाँ त।
होइन, नहुने हो। अनि के अर्थ भयो कि? त्यो भएको कारणले गर्दाखेरि र अर्को नम्बरमा काङ्ग्रेसभित्रको जुन किचलो छ, अब हो प्रचण्ड हिजो काङ्ग्रेससँगको चाहिँ गठबन्धन टुट्नुमा काहीँ न काहीँ काङ्ग्रेसभित्र किचलो पनि हो क्या, त्यो पनि हो।
हजुर।
अझ यो किचलोको कारणले गर्दाखेरि यता चाहिँ शेखर गगन या अब चाहिँ शेरबहादुरको किचलो होइन, उतापट्टि एमाले कहाँ चाहिँ अब भीम रावल थिए कि अरे, अब उसलाई धेरै शिथिल बनाउनेहरूले होइन, अब बनाएको हो कि बनायो कि त्यसमा अब हामीले तोकेर भन्नु त भएन, तर जस पहिला जस्तो एक्टिभिटी भीम रावलको छैन होइन।
हजुर।
त्यस भएर अरू त अब सबै केपी ओलीको भक्तै हो त्यहाँनिर हेर्नुहोस्, केपी बा बिना चाहिँ यो चाहिँ एमाले चल्दैन, एमाले बिना भ्रष्टाचार गर्नु पाइन्न, केपी बा बिना भ्रष्टाचार गर्नु पाइन्न, हामी भ्रष्टाचारीहरूलाई हामी दलाली घुसखोरीले चाहिँ रक्षा गर्ने केपी बा नै हो भनेर त्यहाँ उनीहरू सबै उसको भक्तै हो हेर्नुहोस्।
हजुर।
त्यो कारणले गर्दाखेरि अब पछि काङ्ग्रेसकै किचलोको कारणले गर्दाखेरि पनि यो धेरै लामो टिक्दैन क्या, टिक्दैन।
हजुर।
त्यो राजनीतिक स्थायित्वको निम्ति यो राजनीतिक अस्तित्वलाई अन्त्य गर्न अब चाहिँ प्रत्यक्ष कार्य गर्नुपर्छ।
भनेपछि काहीँ न काहीँ रवि लामिछाने यी पुराना दलहरूको निम्ति टाउको दुखाइ चाहिँ बनेको अवस्था रहेछ होइन? ठुला ठुला फाइलहरू खोलिदिए, जोसमा होस्, आक्रोशमा होस्, जानेर होस्, नजानेर होस्।
अब टाउको दुखाइ त यस्तो छ, टाउको दुखाइ त तपाईँको हिजोबाट भएको हो नि, नारायण काजीदेखि सुरु भएको हो नि होइन।
हजुर।
रवि लामिछानेले गतिलो काम त खासै के गरेर अहिले आएर गफै मात्रै हो नि। ऊ चाहिँ अलिक बढी बोल्ने काम कम गर्ने मान्छे क्या, अलिक गफारी भनौँ न होइन, काम कम गर्ने। जस्तै उसले नौलो काम के गर्यो भन्दाखेरि अहिले बढी चाहिँ कान्तिपुरको त्यो भन्छ, ए त्यस्तो जा अब केस पनि ठुलो कुरा हो र भने यहाँ चाहिँ होइन ठुला ठुला कतिवटा काण्ड छँदैछ नि। अनि त्यो भुटानी काण्ड भने चाहिँ हिजो त्यो उसले नै नारायण काजीले नै गरिरहेको कामलाई उसले यसो थपिदिएको मात्रै हो। त्यो त्यही पनि कहाँ चाहिँ रवि लामिछानेको त्यो त त्यसै पनि फरारमा थियो, खोजी कार्य भइरहेको थियो, अनुसन्धान भइरहेको थियो होइन, फाइल क्लोज भएकै थिएन।
हजुर।
कुनै पनि केस चलेपछि नि यो कस्तो खालको फेरि होइन हौ, यो मिडियामा पनि कस्तो खालको कुरा ल्याउने हो कि म छक्क पर्छु भने कुनै पनि केस चलिसकेपछि नि अनुसन्धान भइसकेपछि वादी प्रतिवादी भइसके पछाडि तपाईँको ऊ खोजीको निगरानी भइरहन्छ क्या, कानुनको दृष्टिकोणमा उसको पनि निगरानी भइहाल्छ नि, त्यो भइरहेको हुन्छ।
हजुर।
अनि त्यो अब कानुनको दृष्टिकोणमा बिचरा काम गर्ने नेपाल प्रहरी, नेपाल पुलिस, सिआइबी, अनि त्यसको जसले नै अहिलेको चाहिँ फेदना टुप्पाको चाहिँ होइन नेताहरू बनाउँदाहरू के गृह मन्त्रालय कता कता यो बेकारको नै क्या सुहाउँदो छैन, नचाहिँदो न त्यो रवि लामिछाने, न राजनीतिक अनुभव, न राजनीतिक अभ्यास, न राजनीतिक चरित्र।
यो सुहाउँदो छैन होइन, न्यायसङ्गत छैन।
अहिले हेर्नु न, म त रासोपाभित्रको जो टिम देख्छु नि, म सधैँ भन्ने गर्छु नि, त्यो 11-12 क्लासमा चाहिँ पढ्दै गरेको चाहिँ अल्लरी युवाहरूको भेला भाषा देख्छु होइन, उनीहरूको चाहिँ स्वभाव त्यस्तो छ।
अस्ति एकजनाले त केन्द्रीय समितिको बैठकमा नै मुखमा टेप लगाएर बसिदिनु भयो,
त्यही त नि त्यो बच्चा बच्ची खेले जस्तो क्या, जिस्किए जस्तो क्या, त्यो अल्लरी केटाहरू हुन्छ नि 11-12 पढ्ने क्या, यसो चाहिँ चिया कफीतिर चाहिँ होइन क्याफेतिर भेला हुने, यसो चिया कफी खाने हो हल्ला गर्ने बस्ने अनि हाँस्ने छटौली गर्ने हो त्यस्तो टाइमको क्या त्यो उनीहरूको टिमै त्यस्तो खालको देख्छु।
जिस्किएको जस्तो भयो है।
अलिकति त्यहाँनिर पाको र अलिकति राजनीतिक अभ्यास भएको एउटा सनी वाग्ले हो होइन, सनी वाग्ले अरू त कुन चाहिँ भन्नु न, अब त्यो डिबी अर्याल के अरे त्यो अहिलेको श्रम मन्त्री उसले के अरे, अब अहिलेको चाहिँ अनि जो सुमना श्रेष्ठ हुन्छ उहाँ राम्रो हुन्छ, उहाँले काम गरेको त्यसलाई मान्नुपर्छ होइन।
हजुर। सुमना श्रेष्ठ।
उहाँसँग चाहिँ कस्तो रहेछ भन्दाखेरि अलिकति स्किल राम्रो छ क्या, अब देश विदेश घुमेका होइन, अभ्यास गरेका, विकसित मुलुकको चाहिँ अलिकति त्यो अनुभव बटुलेका अथवा त्यो किसिमको शिक्षा लिएका, अलिकति काम उसले राम्रो गरे। अनि त्यो अर्को खेलकुद मन्त्री के हुन्छ नि एकजना, अब बिचरा ऊ त्यो ऊ जसरी खेलकुद मन्त्री होइन, ऊ चाहिँ त्यो भर्खरै खेलकुद कोचसँग खेल सिक्नु गएको हुन्छ नि, त्यस्तो खालको केटो ऊ रहेछ नि होइन।
विराज भक्त श्रेष्ठ।
त्यो भएको कारणले गर्दाखेरि त्यसमा त्यहाँ गतिलो काम गर्ने मान्छे कोही पनि देखिएन। अब अर्को एकजना छ नि, त्यो एकजना डाक्टर के लेडिज हुनुहुन्छ नि, नाम पनि थाहा हुँदैन, त्यो सीमा कार्की अब त्यो के अरे यहाँ त्यो खेल ठट्टा होइन, त्यो कहिले दलित गएको छ पानी पियाएको छ, कहिले के गरिरहेको छ, कहिले त्यस्ता त्यो राजनीतिक चरित्रै नभए क्या त्यो भर्खरै भन्दा पछि सिक्दै जाला गर्दै जाला, त्यसो पनि नभनिहालौँ होइन।
अब यो समग्र तोसिमा कार्की। हजुर। अब समग्र यो अहिले देखिएको राजनीतिक अस्थिरताको यो समाधान के हुन सक्छ? अबको राजनीतिक भविष्य नेपालको के हुन सक्छ सर तपाईँको विश्लेषणमा? अब कता जान्छ देश?
अबको छिट्टै नेपालबाट विद्रोह हुन्छ, त्यो विद्रोह जो कहिले कहिले गर्छ। अनि त्यो विद्रोहको मेन उद्देश्य नै मेरो विचारमा होइन, यो सबै विभेदको विरुद्धमा लड्ने, चाहे तपाईँको जातीय, धार्मिक, सांस्कृतिक, लैङ्गिक होइन, दाइजो प्रथा, यी सबै विभेदहरूको विरुद्धमा अनि भ्रष्टाचार दलालीको विरुद्धमा र अहिलेको राजनीतिक जो अस्थिरता छ यसलाई स्थायित्व प्राप्तको निम्ति चाहिँ विशेष गरी प्रत्यक्ष कार्यकारीकै मुद्दामै अब लेटेस्ट त्यही हो होइन।
त्यसैको लागि द्वन्द्व हुन्छ।
त्यसैको लागि द्वन्द्व हुन्छ, लड्नु जरुरी छ, उठ्नुपर्छ, जाग्नुपर्छ। भोलि गोले गरेर हामी गर्छौँ, गर्ने होइन, एक दिन गरिन्छ, अवश्य गरिन्छ। हेर्नुहोस्।
हस्, समय दिनुभयो, महत्त्वपूर्ण कुराकानी भयो, सम्पूर्ण लागि धन्यवाद यहाँलाई।
हस्, धन्यवाद, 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 धन्यवाद।